मुलुकी अपराध संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ 6 महिना ३० गते, पछिल्लो संशोधन २०८० 12 महिना ३० गते। भाग १ सामान्य प्रावधानहरु। परिच्छेद २ फौजदारी न्यायका सामान्य सिद्धान्तहरू। दफा ६ कानून बमोजिमको काम कसुर नहुने। कानून बमोजिम गर्नुपर्ने वा कानूनले क्षम्य मानेको कामलाई कसुर मानिने छैन। दफा ७ कानून बमोजिम बाहेक सजाय नहुने। कानूनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानूनमा तोकिए भन्दा बढी सजाय हुने छैन। दफा ८ तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने। तथ्यको भ्रममा परी कानून बमोजिम गर्नुपर्ने वा क्षम्य मानिएको विश्वास गरी असल नियतले गरेको कुनै काम कसुर मानिने छैन, तर कानूनको अनभिज्ञतामा गरेको काम क्षम्य हुने छैन। दफा ९ एउटै कसुरमा दोहोरो सजाय नहुने। कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटक भन्दा बढी मुद्दा चलाइने र सजाय गरिने छैन। दफा १० स्वच्छ सुनुवाईबाट वञ्चित नहुने। कुनै व्यक्ति समक्ष अदालत वा न्यायिक निकायबाट हुने कारबाहीमा स्वच्छ सुनुवाईबाट वञ्चित हुने छैन। दफा ११ आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन कर लाग्ने छैन। दफा १२ कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई त्यस्तो कसुर गरेको प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। दफा १३ बालबालिकाले गरेको काम कसुर नहुने। १० वर्ष उमेर नपुगेको बालबालिकाले गरेको कुनै काम कसुर मानिने छैन। दफा १४ होस ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर नमानिने। कुनै काम गर्दाका बखत मानसिक अस्वस्थताका कारणले त्यस्तो कामको प्रकृति, गुण, दोष वा परिणाम बुझ्न नसक्ने गरी होस ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर मानिने छैन। मन्जुरी लिएर गरेको काम कसुर नहुने। ज्यान लिने वा अङ्गले वा ज्यान जान वा अङ्गभङ्ग हुन सक्छ भन्ने थाहा भई गरेकोमा बाहेक कसैले 18 वर्षमाथिको कुनै व्यक्तिको मन्जुरी गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई कुनै क्षति पुग्न गएमा सो काम कसुर मानिने छैन। दफा 16 भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने। कसैले कुनै व्यक्तिको भलाइका लागि निजको मन्जुरी लिई असल नियतले होसियारी साथ गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। दफा 17 भलाइका लागि संरक्षकको मन्जुरी लिई गरेको काम कसुर नहुने। 18 वर्ष ननागेको वा मानसिक अस्वस्थताको कारणले होस ठेगानमा नरहेको व्यक्तिको भलाइका लागि निजको संरक्षकले वा त्यस्तो संरक्षकको मन्जुरी लिएर अरू कसैले असल नियतले होसियारी साथ गरेको कुनै कामबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। तर ज्यान जान वा अङ्गभङ्ग हुनबाट गरेकोमा बाहेक ज्यान जान सक्छ वा अङ्गभङ्ग हुन सक्छ भन्ने जानी जानी त्यस्तो कुनै काम गर्ने व्यक्तिले आपराधिक दायित्वबाट छुट पाउने छैन। दफा 18 भलाइका लागि नलिई गरेको काम कसुर नहुने। कुनै व्यक्तिको भलाइका लागि तत्काल कुनै काम नगरी नहुने भएको त्यस्तो व्यक्ति कुनै कारणले त्यस्तो काम गर्न दिनको लागि तत्काल आफैं मन्जुरी दिन नसक्ने अवस्थामा रहेको र निजको तर्फबाट मन्जुरी दिन सक्ने संरक्षक पनि तत्काल उपलब्ध नभएको अवस्थामा निजको भलाइका लागि मन्जुरी नलिएर पनि असल नियतले होसियारी साथ त्यस्तो काम गर्दा निजलाई कुनै क्षति वा हानि नोक्सानी पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। स्पष्टीकरण: दफा 16, 17 र यस दफाको प्रयोजनका लागि भलाइ भन्नाले आर्थिक रूपमा प्राप्त लाभलाई जनाउने छैन। ज्यान लिने वा मनासिब कारण बिना अङ्गभङ्ग गर्ने नियतले गरेको कामलाई जनाउने छैन। दफा 19। मन्जुरी लिएर गरेको काम गरेको भए पनि कसुर मानिने। दफा 15, 16 वा 17 मा जुनसुकै कुरा लेखिएको भए तापनि ती दफाहरूमा लेखिएको काम कानून बमोजिम अन्य कसुर मानिने भएमा त्यस्तो काम मन्जुरी लिएर गरेको भए पनि कसुर मानिनेछ। दफा 20। मन्जुरी। मन्जुरी मौखिक वा लिखित रूपमा वा इशारा वा आचरणद्वारा व्यक्त गर्न सकिनेछ, तर देहायका अवस्थामा दिइएको मन्जुरीलाई मानिने छैन। तथ्यको भ्रममा परी वा कुनै किसिमको हानि नोक्सानी हुन सक्ने डर त्रासमा परी कुनै व्यक्तिले मन्जुरी अनुसार काम गर्ने व्यक्तिलाई त्यस्तो मन्जुरी त्यसरी दिइएको हो भन्ने भएमा वा निजले विश्वास गर्नुपर्ने कुनै मनासिब कारण भएमा। मानसिक अस्वस्थताको कारणले आफूले दिएको मन्जुरीको गुण, दोष र परिणाम बुझ्न नसक्ने गरी होस ठेगानमा नरहेका बखत कुनै व्यक्तिले मन्जुरी दिएकोमा। 18 वर्ष ननागेको बालबालिकाले मन्जुरी दिएकोमा, अनुचित प्रभावमा परी मन्जुरी दिएकोमा। दफा 21। असल नियतले दिएको जानकारीबाट क्षति पुगेमा कसुर नहुने। कसैले कुनै व्यक्तिलाई निजको भलाइको लागि असल नियतले दिएको कुनै कुराको सूचना वा जानकारीबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। दफा 22। डर त्रासमा परी गरेको काम कसुर नहुने। कसैले जोखिमी हातहतियार वा विषालु वा विस्फोटक पदार्थ लिई कुनै व्यक्तिलाई निजले तत्काल कुनै काम नगरे निज वा निजको नजिकको नातेदारको ज्यान लिने वा शारीरिक अङ्गभङ्ग गराउने डर त्रास देखाएको र तत्काल त्यस्तो काम नगरे आफ्नो वा आफ्नो नजिकको नातेदारको ज्यान जान वा शारीरिक अङ्गभङ्ग हुन सक्ने खतरा छ भनी विश्वास गर्नुपर्ने मनासिब कारण भई त्यस्तो व्यक्तिले गरेको त्यस्तो काम कसुर मानिने छैन, तर देहायको अवस्थामा त्यस्तो काम कसुर मानिनेछ। ज्यान लिएको वा शारीरिक अङ्गभङ्ग गरेकोमा, जबरजस्ती करणी गरेकोमा, राज्य विरुद्धको कसुर गरेकोमा वा त्यस्तो काम गर्ने व्यक्ति आफैले गर्दा वा आफूले कुनै काम गरेको कारणबाट निज त्यस्तो डर त्रासको अवस्थामा पुगेकोमा। उपदफा 1 बमोजिम डर त्रासमा पारी कसुर गराउने व्यक्तिलाई निज आफै कसुर गरे सरह कानून बमोजिम सजाय हुनेछ। दफा 23। अन्य हानि नोक्सानीबाट बचाउन असल नियतले गरेको काम कसुर नहुने। कसैलाई कुनै हानि नोक्सानी हुने कुनै काम तत्काल नगरे आफ्नो वा अरूको जीव, ज्यान वा सम्पत्तिमा त्यसभन्दा ठूलो हानि नोक्सानी हुने निश्चित भई आपराधिक नियत बिना र सम्भावित ठूलो हानि नोक्सानी रोक्ने वा टार्ने उद्देश्यले असल नियतले त्यस्तो हानि नोक्सानी हुने काम गरेमा हानि पुग्न सक्छ भन्ने जानी जानी गरेको कारणले मात्र त्यस्तो काम कसुर मानिने छैन। दफा 24। निजी रक्षाको लागि गरेको काम कसुर नमानिने। यस परिच्छेदको अधीनमा रही निजी रक्षाको अधिकार प्रयोग गर्दा भए गरेको कुनै काम कसुर मानिने छैन।
प्रत्येक व्यक्तिलाई आफ्नो वा अरू कसैको जीव ज्यान वा सम्पत्तिलाई कुनै गैर कानूनी क्षतिबाट बचाउने अधिकार हुनेछ। यस दफा बमोजिम निजी रक्षाको अधिकार प्रयोग गर्दा तत्काल कुनै काम नगरेमा आफ्नो कसैको जीव ज्यान वा सम्पत्तिलाई कुनै गैर कानूनी क्षतिबाट बचाउन सकिँदैन भन्ने मनासिब विश्वास भएमा वा विश्वास गर्नुपर्ने मनासिब कारण भएमा मात्र प्रयोग गर्नुपर्नेछ। दफा 25 निजी रक्षाको अधिकारमा बन्देज। दफा 24 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहाएको अवस्थामा निजी रक्षाको अधिकार प्राप्त हुन सक्ने छैन। कसैको जीव वा सम्पत्तिमा गैर कानूनी क्षति पुर्याउने काम हुँदाका बखत त्यस्तो क्षतिबाट बचाउन तत्काल सार्वजनिक अधिकारीको संरक्षण वा मद्दत उपलब्ध हुने वा हुन सक्ने अवस्था भएकोमा जसको जीव वा सम्पत्तिमा क्षति पुगेको हो त्यस्तो व्यक्तिले नै क्षति पुर्याउने व्यक्तिलाई उत्तेजित गरेको कारणबाट त्यसरी क्षति पुगेकोमा अदालतको फैसला वा आदेश अनुसार कुनै राष्ट्रसेवकले असल नियतले कुनै काम गरेकोमा, कुनै राष्ट्रसेवकले आफ्नो पदीय अधिकारको प्रयोगमा असल नियतले कुनै काम गरेकोमा, कुनै राष्ट्रसेवकले आफ्नो पदीय अधिकारको प्रयोगमा असल नियतले दिएको निर्देशन अनुसार कसैले कुनै काम गरेकोमा। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहाएको अवस्थामा बाट वञ्चित हुने छैन। उपदफा 1 को खण्ड ग मा उल्लिखित काम गर्ने राष्ट्रसेवक हो र निज अदालतको फैसला वा आदेश अनुसार काम गर्दैछ भन्ने कुरा जानकारी हुने वा विश्वास गर्ने मनासिब कारण नभएमा वा निजको परिचय वा सो काम गर्न पाएको अधिकार पत्र माग गर्दा पनि निजले आफ्नो परिचय नदिएमा वा त्यस्तो काम गर्न पाएको अधिकार पत्र नदेखाएमा। उपदफा 1 को खण्ड घ मा उल्लिखित काम गर्ने व्यक्ति राष्ट्रसेवक हो भन्ने कुरा जानकारी हुने वा विश्वास गर्नुपर्ने मनासिब कारण नभएमा। उपदफा 1 को खण्ड ङ मा उल्लिखित काम गर्ने व्यक्तिले त्यस्तो काम कुनै राष्ट्रसेवकको निर्देशनमा गरिरहेको हो भन्ने कुरा त्यस्तो जानकारी हुने वा विश्वास गर्नुपर्ने मनासिब कारण नभएमा वा त्यस्तो निर्देशन अनुसार त्यस्तो काम गर्न लागेको हो भन्ने कुरा निजले जानकारी नदिएमा वा त्यस्तो काम गर्न अधिकार पत्र भएकोमा माग गर्दा पनि त्यस्तो अधिकार पत्र नदेखाएमा। दफा 24 वा यस दफा अन्तर्गत निजी रक्षाको अधिकार प्रयोग गर्दा त्यस्तो रक्षा गर्नको लागि आवश्यक पर्ने मनासिब बल भन्दा बढी बल प्रयोग गर्न सकिने छैन। दफा 26 ज्यान लिने अधिकार नहुने। यस परिच्छेद बमोजिम निजी रक्षाको अधिकार प्रयोग गर्दा कसैलाई कसैको ज्यान लिने अधिकार हुने छैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 25 को उपदफा 3 को अधीनमा रही देहाएको अवस्थामा निजी रक्षाको अधिकार प्रयोग गर्दा कसैको ज्यान गएकोमा त्यस्तो काम कसुर मानिने छैन। आफू वा अरू कसैमाथि भएको आक्रमण विरुद्ध तत्काल रक्षा नगर्दा आफ्नो वा अरू कसैको ज्यान जान वा आफू वा अरू कसैलाई गम्भीर चोट लाग्न वा अङ्गभङ्ग हुन सक्छ भन्ने मनासिब विश्वास भएमा, जबरजस्ती करणी गर्ने नियतले आक्रमण गरेको हो भन्ने मनासिब विश्वास भई वा जबरजस्ती करणी गर्दाका बखत वा गरिसकेपछि पीडितबाट तत्काल कुनै काम भएकोमा, ज्यान मार्ने, बन्धक वा अपहरण गराउन मुक्ति रकम लिने, जबरजस्ती करणी गर्ने, अङ्गभङ्ग गर्ने नियतले शरीर बन्धक लिएकोमा वा अपहरण गरेकोमा, मानिस बस्ने, पूजा वा प्रार्थना गर्ने, सम्पत्ति राख्ने कुनै घर, पाल वा सवारी साधनलाई घेराबन्दी गरी जोखिमपूर्ण हात हतियार प्रयोग गरी आगो लगाई वा विस्फोटक पदार्थ प्रयोग गरी क्षति पुर्याउन खोजेकोमा, डाँकाको कसुर विरुद्ध रक्षा गर्नु परेमा, कुनै व्यक्तिको वैयक्तिक सुरक्षा र नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रण भएको संगठित संस्थाको सम्पत्ति वा सार्वजनिक सम्पत्तिको सुरक्षाका लागि अधिकार प्राप्त अधिकारीको आदेशबाट खटिएको सुरक्षाकर्मीले त्यस्तो व्यक्ति वा सम्पत्ति विरुद्ध भएको आक्रमण रोक्न तत्काल प्रतिकार गर्नु परेकोमा। दफा 27। मामुली हानि नोक्सानी भएकोमा कसुर नहुने। साधारण समझको व्यक्तिले गरेको मामुली किसिमको हानि नोक्सानीलाई कसुर मानिने छैन। दफा 28। बालबालिकाबाट गराएको कसुरमा उमेर पुगेकोलाई सजाय हुने। कसैले कुनै बालबालिकालाई फकाई, सिकाई वा प्रभावमा पारी कुनै कसुर गर्न लगाएको रहेछ भने त्यसरी कसुर गर्न लगाउने व्यक्तिलाई आफैले त्यस्तो कसुर गरे सरह सजाय हुनेछ। दफा 29। निरपेक्ष दायित्व स्ट्रिक्ट लायबिलिटी हुने कसुरमा आपराधिक मनसाय परीक्षण नहुने। यस संहिता वा कानून बमोजिम निरपेक्ष आपराधिक दायित्व हुने कसुरमा त्यस्तो कसुर मनसायपूर्वक गरेको हो वा होइन भन्ने कुरा परीक्षण हुने छैन। दफा 30। संगठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउनेको आपराधिक दायित्व हुने। कुनै फर्म, कम्पनी वा संगठित संस्थाले यस संहिता वा कानून बमोजिम कसुर मानिने कुनै काम गरेको वा गराएकोमा जसले त्यस्तो काम गरे वा गराएको हो सोही व्यक्ति जिम्मेवार हुनेछ र त्यस्तो व्यक्ति किटान हुन नसकेमा फर्मको हकमा त्यस्ता काम गर्ने सम्बन्धित धनी वा हिस्सेदारहरू र कम्पनी संस्था भए त्यस्तो काम गर्ने वा गराउने सञ्चालक, प्रबन्ध सञ्चालक, महाप्रबन्धक र त्यस्तो व्यक्ति पनि किटान हुन नसकेमा त्यस्तो संस्थाको कार्यकारी प्रमुखले आपराधिक दायित्व बेहोर्नु पर्नेछ। दफा 31। समूहबाट भएको कसुरमा सबै सदस्यलाई सजाय हुने। दुई वा दुई भन्दा बढी व्यक्तिको समूहबाट कुनै कसुर भएकोमा सो समूहका सबै सदस्यलाई त्यस्तो कसुरको सजाय हुनेछ। दफा 32। अपराध पीडितलाई मुद्दाको कार्यवाहीको जानकारी र क्षतिपूर्ति पाउने हक हुने। अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कार्यवाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। अपराध पीडितलाई कानून बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ।